नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन युट्युब मार्फत यहाँहरूलाई हामीले 12 राशिहरूका बारेमा व्याख्या गरिराखेका छौँ र 12 राशिहरूमा के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, कस्तो रङ लाउनुहुन्छ, कस्तो खानुपर्छ, कतापट्टि हिँड्नुपर्छ, कस्तो तरिकाले अगाडि बढ्नुपर्छ, यस्ता विषयवस्तुहरूलाई हामीले यहाँहरूलाई सम्प्रेषण गर्दै आइराखेका छौँ। र दर्शकवृन्द, यो अन्तिम राशि 12 राशि अन्तर्गतको मिन राशिलाई अन्तिम राशिको रूपमा मानिन्छ, जुन कि अन्तिम नक्षत्र पूर्वभाद्रको दीबाट नाम जुन छ त्यो दीबाट उठ्दाखेरि शेषको दधी जुन नक्षत्र रहेको छ त्यो अक्षर अन्तर्गतको राशि मिनमा पर्न गयो अन्तिम। अनि त्यस पछाडि दुथजय र देदु चाची रेवती, जसलाई पञ्चक नक्षत्रको धनिष्ठादेखि लिएर यो पञ्चक नक्षत्रको रूपमा रहन्छ। म पञ्चकको बारेमा, यो पञ्चकमा मृत्यु हुने मान्छेको बारेमा म तपाईँहरूलाई पछि व्याख्या गर्छु। म अहिले तपाईँहरूलाई केवल 12 राशिहरूकै बारे मध्येमा 12औं राशि जुन रहेको छ त्यसको बारेमा व्याख्या गरिराखेको छु। र 12औं राशि अन्तर्गतको यो मिन राशि। दर्शकवृन्द, मिन राशिको स्वामी बृहस्पति, कुम्भ राशिको स्वामी शनि, मकर राशिको स्वामी शनि अनि धनु राशिको स्वामी बृहस्पति। बृहस्पतिको बीचमा शनि यसरी बस्नुभएको छ। हेर्नुहोस्, दिनपछि रात, रातपछि दिन, राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो, यो प्रक्रिया र यो क्रम भने जीवनमा सबैको लागि रहन्छ। सबैले आफूले यस्ता चिजहरूको भुक्तभोग्यहरू गर्नै पर्ने हुन्छ। यो भुक्त यो भोग्य हुनको लागि जुन कि ग्रह, जुन नवग्रहका जुन खेलहरू रहेका छन् र नवग्रहका खेलहरूलाई हामीले मङ्गल अर्थात् चन्द्रमा अर्थात् तपाईँको बृहस्पति अर्थात् सूर्य, राहु, केतु, शनि अनि यस्ता यस्ता जुन रहेका छन् बुध, यी सबै जति पनि ग्रहहरू रहेका छन् ती ग्रहहरूका क्रमहरूले तपाईँ हामीलाई शुक्रहरूदेखि लिएर सबै चिजहरूले चाहिँ हामीलाई हर हमेसा तपाईँको समयको जुन एउटा पाबन्दीलाई लिएर अगाडि बढिराखेका छन् र ती समयको पाबन्दी, समयको यापनको क्रम र समय र जीवनको क्रमको पक्षहरूलाई एकदम अगाडि बढाउँदै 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 जाँदाखेरि नै ग्रहहरूले दर्शकवृन्द हामीलाई काम, उन्नति, प्रगतिको वातावरणहरू सृजित गरेर जान्छन्। तसर्थ ग्रहहरू त्यस्ता छन् दर्शकवृन्द, ग्रहहरूले हामीलाई नेगेटिभ प्रभाव पनि दिन्छन्, पोजिटिभ प्रभाव पनि दिन्छन्। ग्रहले तपाईँको चाहिँ सोच मान्छेको एकदम अचानक बदलिदिन्छ, यो मनरूपी मस्तिष्कलाई पनि त्यसरी तपाईँको बदलिदिइराखेको हुन्छ। दर्शकवृन्द, हामीले चर्चा गरिराखेका छौँ मिन राशि अन्तर्गत र यो मिन राशि अन्तर्गतको चर्चा गर्दाखेरि मिन 12औं राशिको रूपमा रहेको छ र मिन 12औं राशिको रूपमा रहेको कारणले गर्दाखेरि यसको स्वामी बृहस्पति र 12 महिना जस्तै वैशाख महिनादेखि लिएर चैत्र महिना। दर्शकवृन्द, वैशाख महिना मेष राशिको महिना मानिन्छ अनि वृष राशिको महिना जेठ महिना मानिन्छ, मिथुन राशिको महिना असार महिना मानिन्छ। यो चाहिँ सूर्यमान अन्तर्गत रहेको छ, यहाँलाई स्मरण रहोस्। जुन कि तारिक 16 तारिकदेखि लिएर अर्को महिनाको 15 तारिक यति बेरसम्म जन्मेको यसरी भनेर लगेको हामीले पाएका छौँ सूर्यमानमा। तर हामी चन्द्रमा अन्तर्गत जुन हाम्रो चन्द्रमाको गतिमा चाहिँ हामीले 2.5 दिन बराबरको एक राशि निर्धारणको क्रममा जुन कि यो चैत्र महिना अन्तर्गतको मानव एक छिनको लागि जुन 12 महिना 12 राशि र तसर्थ 12 महिना अन्तर्गत एक वर्ष निर्धारण भयो र अनि 12 राशि अन्तर्गत तपाईँको चाहिँ जीवनका जति पनि मनुष्यहरू जति पनि सृष्टिको क्रममा जन्मनु भएको छ, जति जन्मिनुभयो सारा सम्पूर्ण भयो हो, उहाँहरूको यही भित्र रहेर चाहिँ तपाईँको रहनुहुन्छ। अब मिन राशिवाला व्यक्तिले कुन रङ प्रयोग गर्ने, म त्यो रङको बारेमा म प्रयोग तपाईँहरूलाई व्याख्या गर्नेछु। दर्शकवृन्द, मिन राशिवाला व्यक्ति जो हुनुहुन्छ तपाईँहरूको स्वामी बृहस्पति परेको कारणले गर्दा तपाईँलाई बिहिबारको दिन अत्यन्त राम्रो बारको रूपमा रहन्छ। बिहिबार तपाईँको अति शुभ र राम्रो बारको रूपमा भयो। तपाईँको लागि शनिबार भने त्यति राम्रो भएन, शुक्रबार पनि तपाईँको लागि राम्रो भएन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार एकदम राम्रो बारको रूपमा भयो, किन स्वामी बृहस्पति भएको हुनाले। अनि साथै रङको पक्षमा तपाईँले कालो र हरियो वस्त्र भने बहुत कम प्रयोग गर्नुहोस्। तपाईँले कालो हरियो त्यति फाप्दैन, थोरै पहेँलो वस्त्र तपाईँको लागि राम्रो भयो, अर्थात् स्काई ब्लू राम्रो भयो, क्रिम राम्रो भयो, अर्थात् तपाईँ आफूले हर हमेसा प्रयोग गर्दाखेरिको पक्षमा भने पहेँलो। र अनि तपाईँको स्वामी बृहस्पति भएको हुनाले तपाईँले बृहस्पति अन्तर्गत पहेँलो वस्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। बिजोर अङ्क 5 र 7लाई तपाईँले लक्की नम्बरको रूपमा राख्नुहोस्। तपाईँले 5 7 एकदम शुभ, उपयोगी र राम्रो र सबल पक्षको रूपमा पनि ग्रहको छ। मोटर गाडीहरू यदि तपाईँ आफूले किन्दै हुनुहुन्छ, किन्नुभएको छ भने पनि 5 7 त्यसमा लक्की नम्बर आएको खण्डमा अति उपयोगी र अति राम्रो पनि रहने भएको छ दर्शकवृन्द। र साथै तपाईँ आफूले श्री विष्णुको आराधना गर्नुहोस्। बिहिबारको दिनमा विष्णु र लक्ष्मीको आराधना गर्नुहोस्। आर्थिक उपार्जन, आर्थिक समृद्धि, आर्थिक उन्नतिको वातावरणहरू भने यसरी तपाईँ आफूले प्राप्त गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, यात्राको क्रम र कामको क्रमलाई तपाईँको स्वामी पूर्व उत्तरको मालिक भएको हुनाले पूर्व उत्तरतिरको जागिरहरू भयो अर्थात् पूर्व उत्तरतिर फर्केर काम गर्ने भयो, यस्ता यस्ता विषयवस्तु तपाईँको लागि अति राम्रो र अति सबल र सहज ढङ्गहरूको परिस्थिति र वातावरणहरू पनि रहन्छन्। र अनि दर्शकवृन्द, हामीले यहाँहरूलाई सजिलो रूपमा युट्युब च्यानल मार्फत जानकारी गराउँदाखेरिको पक्षमा जुन कि मिन राशिको अन्तिम राशि पनि हो र तपाईले जहिले पनि या त पूर्व फर्केर सुत्नुहोस् या त दक्षिण फर्केर सुत्नुहोस्। थोरै घरमा पनि पहेँलो पहेँलो खालको, अरेन्ज अरेन्ज खालको अर्थात् ग्रे ग्रे खालको, क्रिम क्रिम खालको रङहरू प्रयोग गर्नुहोस्। तपाईँको लागि धेरै राम्रो र धेरै उपयोगीको पक्षहरू पनि रहन्छ। र अरू पारिवारिक दिनदशा र ग्रहहरूको लागि स्वामी बृहस्पति भएको हुनाले बृहस्पति राजा ग्रहको रूपमा रह्यो दर्शकवृन्द। तसर्थ यो राजा ग्रहको रूपमा रहने भएको कारणले गर्दा आर्थिक समृद्धि, उन्नति, प्रगति र आँटेका र चिताएका कामलाई बृहस्पति ग्रहले हरमेसा साथ सफलता र उन्नति प्रगतिको मार्गहरू प्रशस्त रूपमा दिन्छ। ती प्रशस्त रूपमा दिने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, जहिले पनि हामीले जुन कि बिहिबारको दिनमा नयाँ काम गर्नाले, बिहिबारको दिनमा कुनै पनि शुभ उपयोगी काम गर्नाले मिन राशिवाला व्यक्तिहरूले भने पक्कै पनि समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। र कहिले पनि तपाईँले झगडा भने नगर्नुहोस्। तपाईँको स्वामी बृहस्पति भएको हुनाले शान्त स्वभावको तपाईँ हुनुपर्ने हुन्छ र शान्त पनि हुनुहुन्छ यस्ता व्यक्तिहरू। र अनि तपाईँको राशि र नक्षत्र अनुसार तपाईँको शिक्षा पक्षमा हामीले तपाईँलाई चाहिँ व्याख्या गर्नु पर्दाखेरि शिक्षा दीक्षा आदिहरूमा भने तपाईँ आफूले डाक्टरी लाइन बढी राम्रो छ, अनि कमर्सियल फिल्डहरू पनि तपाईँको लागि राम्रो रहन्छ र अनि सोसल र राजनीतिक क्षेत्र पनि तपाईँको लागि एकदम राम्रो हुन्छ। तपाईँले यस्ता कार्यहरू यदि गर्नुभएको खण्डमा पक्कै पनि सम्भाव्यता सफलताहरू भने राम्रो हुन्छन्। यदि मिन राशि हुनुहुन्छ तपाईँले डाक्टरी काम गर्नुहोस्, साह्रै राम्रो। अर्थात् गर्नुहोस् भन्दा पढ्नु पर्यो। विद्या पक्षमा तपाईँको साइन्सको स्टुडेन्ट्स भएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको लागि हरमेसा साथ सफलता र उन्नतिका अवस्था र परिस्थितिहरू रहन्छन्। र अरू दिनदशा र ग्रहहरूमा भने बृहस्पति शुभ ग्रह भएको हुनाले तपाईँको लागि जुन कोठामा पनि पहेँलो बेडसिटहरू प्रयोग गर्नु भने राम्रो। सरस्वती तपाईँको चाहिँ दायाँ बस्ने भएको हुनाले शिक्षा दीक्षामा एकदम बढी ज्ञानी ध्यानी पनि रहनुहुन्छ। र अनि यो अन्तिम राशि हो भनेर तपाईँले टेन्सन र पीडा भने नलिनुहोस्। तपाईँले जुन मेरो यो अन्तिम राशि पर्यो, म त केही गर्न पनि सक्दिनँ, केही लिन पनि सक्दिनँ, केही दिन पनि सक्दिनँ, केही खान पनि सक्दिनँ भनेर कतै त्यस्तो खालको लिनु हो भने तपाईँको कार्यहरूमा बाधाहरू, समस्याहरू र पीडाहरूका पक्ष र परिस्थितिहरू भने रहने हुन्छन्। तसर्थ तपाईँले हर हमेसा मिन राशिवाला व्यक्तिले कार्यहरू गर्दाखेरिको पक्षमा बिहिबार गर्नुपर्ने भयो। शुक्रबार तपाईँको लागि राम्रो भएन। र अनि लेनदेन कारोबारमा तपाईँले देब्रेले दिएर दाहिने हातले लिने गर्नुभयो भने तपाईँको लागि एकदम उपयोगी र राम्रो र सबल पक्षहरू रहन्छ। दर्शकवृन्द, ग्रहहरू चाहिँ एकदम आफआफ्ना यी 9वटा ग्रहहरू रहेका छन्, 12 राशिहरूमा भएर निहित भएर हिँड्दछन् दर्शकवृन्द। र यी 12मा निहित भएर हिँड्दाखेरिको पक्षमा कतै ग्रहहरूको नेगेटिभ चालहरू छन्, कसैको पोजिटिभ चालहरू छन्। जुन ग्रहहरूको हामीले यो प्लानेट जसलाई भनिन्छ, यो प्लानेटहरूको जुन प्लान्ट अन्तर्गतको जुन प्लानेटहरू भए ती प्लानेट अन्तर्गतका परिस्थिति र वातावरणहरूमा भने हामीले सकारात्मक लिने कि नकारात्मक लिने कि अथवा राम्रो चिजलाई गेन गर्ने कि नराम्रो चिजलाई गेन गर्ने कि यस्ता यस्ता विषयवस्तुहरूलाई भने हामीले एकदम हेर्नुपर्ने हुन्छ, एकदम हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसबाट हामीले कसरी ऊर्जा शक्तिहरू प्राप्त गर्न सक्छौँ, कसरी हामीले जीवनको चाहिँ एउटा राम्रो लेआउटहरू खडा गरेर हामी अगाडि बढ्न सक्छौँ। ती लेआउट तयारी गर्नको लागि ती प्लानेट अन्तर्गत जुन प्लान्टहरू जुन अर्थात् जुन ग्रहहरू छन् नवग्रहहरू, ती नवग्रहहरूका देनको लागि हामीले अगाडि बढ्दै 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 शुभारम्भ गर्दै गर्दै जाँदाखेरिको पक्षमा अवश्य पनि हामी त्यो चिजको समृद्धता प्राप्त गर्न सक्दछौँ, त्यो चिज हामीले गेन गर्न सक्दछौँ। त्यो चिज हामीले प्राप्त गरिसकेपछि मान्छे स्वतः इन्लाइटमेन्ट भएर जान्छ। हेर्नुहोस् यहाँ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई जुन मिन राशि अन्तर्गतको मैले व्याख्या गर्नु पर्दाखेरिको अवस्थामा दर्शकवृन्द, यहाँले जस्तै अब भनौँ न शुक्रबार या शनिबार नयाँ काम गर्नुहुन्न, बिहिबार राम्रो काम गर्नुहुन्छ।
अनि यहाँले जस्तै अलि पहेँलो पहेँलो चिजहरूको बढी प्रशय अर्थात् वस्त्रहरू धारण गर्नुहुन्छ, गाडी घोडा बिजोर अङ्कको प्रयोग गर्नुहुन्छ। अनि साथसाथै लेनदेन कारोबारमा तपाईँले दाहिनेले दिएको चिज नफर्किनु हुनाले देब्रेले, अनि पढाइको पनि मैले तपाईँलाई यसै गरी व्याख्या गरेँ। र अनि साथसाथै तपाईँ आफूले आध्यात्मिक पनि बन्न सक्नुहुन्छ। धार्मिक जुन जीवनको लागि भने तपाईँ आफूले एउटा परमार्थिक जीवनहरू चाहिँ यापन गर्न सक्नुहुन्छ। जुन परमार्थिक जीवन यापन गर्नको लागि र हमेसा जुन ग्रह अन्तर्गत र ग्रहको जीवन र अन्तर्गत हामीले समृद्धि, उन्नति, प्रगतिको मार्गलाई प्रशस्त रूपमा प्राप्त गर्नको लागि दर्शकवृन्द हामी 9 अक्षरभित्र निहित भएर रहन्छौँ। तसर्थ दर्शकवृन्द जुन मिन राशिवाला व्यक्तिहरू हुनुहुन्छ, जुन बताएको मार्गलाई यदि अवलम्बन गर्नुभयो भने पक्कै पनि दर्शकवृन्द तपाईँले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शकवृन्द हामीले यी 12 राशिफलहरूको गर्न हुने, गर्न नहुने, लिन हुने, दिन नहुने सारा विषयहरू बताएका छौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हेरेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको समय सुख शान्ति समृद्धि साथ बितोस्। हस्त यहाँहरूलाई म धेरै साधुवाद अर्पण गर्न चाहन्छु। नमस्कार।